PMC TV नेपाल, तपाईको हरपलको साथी।
ओम गणेशं विघ्नहर्तारं भारती प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल र तपाईँ हेर्दै हुनुहुन्छ PMC TV नेपाल। र PMC TV नेपालको यो नियमित कार्यक्रमलाई हामीले निरन्तरता दिँदै यो हामी पुस महिनाको राशिफलको लागि उपस्थित भइसकेका छौँ र विशेष गरी मेषदेखि लिएर मीनसम्मको राशिफल हुनेहरूको लागि यो हप्ता कुन काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन काम गर्दाखेरि नराम्रो हुन्छ, त्यस्तै गरी कस्ता कस्ता व्यक्तिहरूसँग मिलेर यो महिना काम गर्ने अनि कस्ता व्यक्तिहरूसँग मिलेर यो महिना काम नगर्ने, र त्यस्तै गरी कुनै नयाँ काम गर्दै हुनुहुन्छ, घर बनाउने कुराहरू होला, त्यस्तै गरी जग्गा जमिनको काम कारोबार होला, व्यापार बिजनेसलाई सुरुवात गर्नको लागि गर्न हुन्छ कि अथवा हुँदैन भन्ने कुराको बारेमा यो र महिनाको राशिफलको आधारमा म तपाईहरुको लागि जानकारी गराउनेछु। मेषदेखि लिएर मीनसम्मको जुन राशिफल छ, मासिक राशिफल, त्यसको बारेमा म जानकारी गराउनेछु। र विशेष गरी सूर्यको आधारमा यो महिनाको क्यालकुलेसन गर्ने भएको कारणले गर्दा सूर्यलाई एउटा आत्मासँग सम्बन्धित ग्रहको रूपमा पनि लिइन्छ, पितासँग सम्बन्धित काम कारोबार गर्ने, राज्यसँग सम्बन्धित काम कारोबार गर्ने, जसको सूर्य ग्रह कमजोर हुन्छ त्यो व्यक्तिहरूको लागि केही नसाको समस्याहरू, आँखाको समस्याहरू, टाउको दुख्ने, आँखा दुख्ने सम्पूर्ण कुराकानीहरू भएर जानेछ र त्यसको बारेमा पनि म केही उपाय गर्नेछु। र केही पनि कुरा जानकारी गराउन चाहन्छु भने यो तपाईँ हामीले हाम्रो गाउँघरमा, हाम्रो घरतिर, गाउँतिर के पनि कुराहरू हुन्छ भन्दाखेरि हाम्रो अग्रजहरूले के गर्नुहुन्थ्यो भन्दाखेरि पुसको महिनामा आइतबारको दिनमा, आइतबारको बेलामा पुसको महिना आइतबारको दिन विशेष गरी सूर्यको पूजा गर्नको लागि एक नम्बर उत्तम मानिएको छ। यदि तपाईको घरमा त्यस्तो कोही बिरामी हुनुहुन्छ, सन्तानबाट केही कुराहरू तपाईले सुख चाहनु भएको छ, जति तपाई व्यापार बिजनेस गर्नुहुन्छ, व्यापार बिजनेसमा सफल हुनुभएको छैन भने यो महिनाभरि नै तपाईले सूर्यको पूजा गर्नुभयो र आइतबारको बेलामा आइतबारको दिन पारेर यो जुन पुस महिनाभरिको जुन आइतबार छ त्यो आइतबारमा सूर्यको पूजा गर्नुभयो, सूर्यलाई पूजा गर्नुभयो भने धेरै कुराहरू सफल भइन्छ। जस्तो कि भगवान रामचन्द्रले सीतालाई लिन जानको लागि जुन समुद्रमा पुग्नु भएको थियो रामेश्वरमा, त्यो बेलामा के कुराहरू छ भन्दाखेरि त्यहाँ गइसकेपछि विशाल समुद्र देखिसके पछाडि यो समुद्र कसरी पार गर्ने भन्दाखेरि त्यहाँ आदित्य हृदय स्तोत्र पाठ गर्नुभएको थियो। आदित्य हृदय स्तोत्र भनेको सूर्यको त्यो एउटा पूजा थियो र सूर्यको एउटा पाठ थियो, जुन पाठ गरिसके पछाडि सारा कुराहरूलाई जितेको कुराहरू हामीले देख्न पाउँछौँ र हामीले हेर्न पनि पाइरहेका छौँ। र त्यो कुराहरू गर्नको लागि म केही कुराहरू जानकारी गराउनेछु। र सबभन्दा पहिले मेष राशि, र मेष राशि उनीहरूको लागि यो पुस महिना राम्रो छ, त्यस्तो कुनै पनि नकारात्मक कुराहरू भने रहने छैनन् मेष राशि उनीहरूको लागि। र शिक्षा शैक्षिक क्षेत्रमा लागिरहने व्यक्तिहरूको लागि राम्रो रहनेछ, पद उन्नति हुने, त्यस्तै गरी कहीँ आफ्नो एक ठाउँबाट अर्को ठाउँमा सरुवा हुने कुराहरू पनि यो सम्भव छ। र अर्को कुरा, कुनै पनि नयाँ ठाउँमा लगानी गर्ने सोच बनाउनु भएको छ, व्यापार बिजनेसमा काम गर्ने सोच बनाउनु भएको छ भने काम गर्दा फाइदा हुन्छ। तर ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि काम गर्दाखेरि एक्लै गर्नु पर्यो, सिङ्गल काम गर्नुभयो भने फाइदा रहनेछ। र इष्टमित्रहरूको र नातागोताहरूबाट पनि तपाईले त्यति जस पाउने योग देखिएको छैन यो पुस महिनाभरि नै। र विवाह वैवाहिक सम्बन्धमा बाँधिनुभएका व्यक्तिहरूको लागि भने यो सन्तानको लागि यो महिना केही राम्रो रहनेछ, किन भन्दाखेरि सन्तानमा उपस्थित हुने सूर्यले धेरै कुराहरूलाई राम्रो कुरा हुनेछ। र मेष राशि उनीहरूको लागि यो महिनाको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 1 नम्बर कलर रहेको छ रातो कलर र दिशा रहेको छ पूर्वतिरको दिशा। र त्यस्तै गरी अर्को रहेको छ वृष राशि, र जति पनि वृष राशिमा जन्मिनु भएको छ, वृष राशिमा जन्मिनु भएको व्यक्तिहरूको लागि यो पुस महिना सामान्य नै तरिकाले अगाडि बढ्नेछ। र त्यस्तै गरी विशेष गरी सामान्य चोटपटकहरू लाग्न सक्ने पनि सम्भावना देखिएको छ। र अर्को कुरा के पनि रहेको छ भने बृहस्पतिको सम्बन्ध पनि रहनेछ यो वृष राशि हुनेहरूको लागि यो महिनाभरि नै। जब बृहस्पतिको सम्बन्ध रहने भएको कारणले गर्दा बृहस्पतिलाई अलि कमजोर ठाउँमा बस्ने भएको कारणले गर्दा बृहस्पतिको कुराले थोरै थोरै तपाईलाई एउटा समस्याहरू दिन सक्ने हुन्छ, पारिवारिक समस्या, त्यस्तै गरी राजनीतिक समस्या। अनि अर्को कुराहरू के पनि रहेको छ भन्दाखेरि विवाह वैवाहिक सम्बन्धको कुराहरूमा पनि केही कुराहरू कमी कमजोरीहरू ल्याउँछ। यस्तो नहोस् भन्नको लागि तपाईले शनिबार शनिबार पिपलमा जल चढाउनुहोस् र सक्नुहुन्छ भने बाँसुरी एउटा जुन मुरली हुन्छ बाँसुरी, त्यो बाँसुरीलाई घरमा लगेर रातो कपडाले बेरेर आफ्नो सिरानी मुनि राख्नुभयो भने पनि यस्ता कुराहरू, वास्तुको कुराहरू, वास्तु दोषसँग सम्बन्धित कुराहरूले पनि केही कुराहरू राम्रो गराउँछ या त्यसले एउटा रिलेसनलाई राम्रो गराउने कुराहरू हुन्छ। र वृष राशिको लागि यो महिनालाई हेर्ने हो भने सबभन्दा राम्रो नम्बर रहेको छ 2 नम्बर, कलर रहेको छ सेतो कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा। र त्यस्तै गरी अर्को रहेको छ मिथुन राशि। र जति पनि मिथुन राशिमा जन्मिनु भएको छ, मिथुन राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि यो पुस महिना राम्रो नै रहनेछ। कुनै पनि त्यस्तो नकारात्मक कुराहरू रहने छैनन्, त्यस्तो नकारात्मक कुराहरू भने देखिएको छैन। र अर्को कुरा, कुनै पनि व्यापार बिजनेसमा लाग्नु भएको छ भने राम्रो रहनेछ। र आफ्नो घरभन्दा टाढोको यात्रा गर्ने सोच बनाउनु भएको छ भने यात्रामा निस्किनुहोस्, फाइदा रहनेछ। यो पुस महिनाभरि नै कुनै पनि साथीभाइहरूसँगको सम्बन्धबाट काम गर्नुभयो भने फाइदा रहनेछ। र निर्माणसँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि विशेष फाइदा देखिएको छ भने शिक्षामा लाग्ने व्यक्तिहरू, शिक्षा शैक्षिक क्षेत्रमा का लागि भने केही कमजोरी रहनेछ। यो महिनाभरि तपाईँले केही मेहनत गर्नुभयो र अलि आफ्नो मेहनतलाई अलि धेरै बढाउनु भयो भने राम्रो रहनेछ। र मिथुन राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने यो महिनाको लागि 3 नम्बर, कलर हेर्ने हो भने निलो कलर र दिशाको लागि दक्षिणतिरको दिशा र दक्षिणतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र त्यस्तै गरी अर्को रहेको छ कर्कट राशि। र जति पनि कर्कट राशिमा जन्मिनु भएको छ, कर्कट राशिमा जन्मिनु भएको व्यक्तिहरूको लागि यो महिना राम्रो नै देखिएको छ। किन भन्दाखेरि चन्द्रमाको प्रभाव रहनेछ कर्कट राशि उनीहरूको लागि। र जब चन्द्रमाको प्रभाव कर्कट राशिमा पर्ने भइसके पछाडि कर्कट राशिलाई एउटा जल तत्त्वको राशि पनि भनिन्छ। जल भनेको पानी भनेको एकै ठाउँमा बस्न सक्दैन, एकै ठाउँमा अडिन सक्दैन। घुमेर गर्ने कामहरू, घुमफिर गरेर गरिने काम कारोबारहरू यो तपाईँको लागि राम्रो रहनेछ। र अर्को कुरा, चिसोको समस्याहरू भने देखिरहनेछन् यो कर्कट राशि उनीहरू सबैजनाको लागि चिसोबाट बस्नुपर्ने हुन्छ। र कुनै पनि यात्रामा लाग्नुहुन्छ, यात्राको लागि भने तपाईँ केही सावधानी अपनाउनु पर्ने हुन्छ। राहुसँग बस्ने चन्द्रमा राहुसँग बस्ने भएको कारणले गर्दा पनि केही मनमा अशान्तिहरू हुने, एउटा बिर्सिने बानीहरू पनि आउने, भुल्ने समस्याहरूमा विकास गर्छ यो महिना तपाईहरूको लागि। र त्यो कुराहरू नहोस् भन्नको लागि तपाईँले क्याट्साई भनेको एउटा रत्न हुन्छ, त्यसलाई आफ्नो गलामा धारण गर्नुभयो र यात्रामा निस्किनुभयो, काममा निस्किनुभयो भने फाइदा रहनेछ। अर्को कुरा, व्यापार बिजनेस गर्नेहरूको लागि यो महिना सामान्य नै रहनेछ। र कर्कट राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 4 नम्बर, कलर रहेको छ सेतो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा। र उत्तरतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र त्यस्तै गरी अर्को रहेको छ सिंह राशि। र जति पनि सिंह राशिमा जन्मिनु भएको छ, सिंह राशिमा जन्मिने व्यक्तिहरूको लागि भाग्यले भरपूर साथ दिनेछ यो पुस महिना तपाईहरूको लागि। यदि तपाईँ सिंह राशिमा जन्मिनु भएको छ भने तपाईलाई भाग्यमानी नै ठानिनु हुनेछ तपाईँ यो पुस महिना। किन भन्दाखेरि यो पुस महिना केही नयाँ सन्देश लिएर आउनेछ यो सिंह राशि उनीहरूको लागि। र आफूले गर्न आँटेका, मनले आँटेका जति पनि कामहरू छन् यो महिना तपाईँको लागि राम्रो हुनेछ। हुन त पुसलाई ढिलो गर्ने कुराको महिना पनि हेरिन्छ र यो सूर्यको महिना पनि हो। र सूर्यको महिना भइसके पछाडि सूर्यको पूजा गर्नुभयो, सूर्यको आराधना गर्नुभयो भने अझ फाइदा रहनेछ। यदि तपाईँको मान सम्मानमा केही कमी कमजोरी भएको छ, मान सम्मान हुनुपर्ने तर भइरहेको छैन र कसैको कुनैको अवरोधको कारणले गर्दा त्यो कुराहरू रोकिरहेको छ भने यो महिना तपाईँको लागि त्यसले राम्रो कुराहरूलाई अगाडि बढाउनेछ। र सूर्यको भने पूजा तपाईँले गर्नुपर्ने हुन्छ। आइतबार आइतबार नुन नखानुहोस्, सूर्यको पूजा गर्नुहोस् र सूर्यलाई जल चढाउनुहोस्। यी कुरालाई पालना गर्दै अगाडि बढ्नुभयो भने यो महिना तपाईँहरूको लागि राम्रो नै रहनेछ। र सिंह राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 5 नम्बर, कलर रहेको छ रातो कलर र दिशा रहेको छ त्यस्तै गरी पूर्वतिरको दिशा। र पूर्वतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनु भयो। कुनै कामहरू गर्नको लागि, कुनै कामहरूमा निस्किनको लागि पूर्वतिरको दिशा यो महिना तपाईँको लागि राम्रो रहनेछ। र अर्को रहेको छ कन्या राशि। र जति पनि कन्या राशिमा जन्मिनु भएको छ, कन्या राशिमा जन्मिने व्यक्तिहरूको लागि भने यो पुस महिना सामान्य तरिकाले नै अगाडि बढ्नेछ। किनभने कर्मस्थानमा बस्ने कुराहरू छ, आफ्नो कामको लागि आफ्नो कामको सिलसिलामा धेरै दौडधुप गर्नुपर्ने पनि रहेको छ भने अर्को कुरा कुनै पनि नकारात्मक व्यक्तिहरूसँगको सम्बन्धले तपाईँलाई बिगार्न सक्छ र झैझगडाहरूमा पनि अगाडि सार्न सक्छ। त्यो कुराबाट तपाईँ टाढा रहनु पर्यो। र त्यस्तै गरी लिक्विड पदार्थ, तरल पदार्थसँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि यो हप्ता घाटा हुन्छ र फलफुल अन्नसँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि भने फाइदा रहन्छ। अब यी कुराहरू जुन कुराले तपाईँलाई फाइदा दिन्छ त्यो कुराहरू गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। आय आर्जनमा भने केही कुराहरूमा कमी कमजोरी ल्याउनेछ र खर्चमा पनि वृद्धि गराउनेछ। अनावश्यक खर्च नगर्नुहोस् र यो महिना तपाईँको लागि यात्रामा निकाल्ने, यात्राको लागि भने राम्रो छ। साथीभाइहरूसँगको घुमफिर गर्नको लागि कहीँ यात्रामा निस्किनुहुन्छ भने राम्रो रहनेछ र त्यसले तपाईँलाई व्यापारमा आफ्नो कामलाई, आफ्नो कुरालाई पनि अगाडि बढाएर जानुभयो भने फाइदा रहनेछ। र कन्या राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 6 नम्बर, कलर रहेको छ निलो कलर र दिशा रहेको छ पश्चिमतिरको दिशा र पश्चिमतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने यो महिना तपाईहरुको लागि राम्रो रहनेछ। र अर्को रहेको छ तुला राशि। र जति पनि तुला राशिमा जन्मिनु भएको छ, तुला राशिमा जन्मिने व्यक्तिहरूले यो महिना धेरै खर्च गराउनेछ। किनभने तुला राशिले खर्च गराउने तरिकाले तुला राशिको लागि आउँदैछ यो पुस महिना। अब खर्च गराउने तरिकाले यो पुस महिना तपाईको लागि आउँदैछ भन्ने थाहा भइसके पछाडि तपाईले खर्चमा नियन्त्रण गर्नुपर्ने भयो। अनावश्यक तरिकाले कहीँ खर्च गर्नुभएको छ भने त्यो खर्चलाई तपाईले बन्द गर्नु पर्यो र खर्च गर्ने कुनै योजनाहरू छन् भने पहिला तपाईले कुन कुन ठाउँमा खर्च गर्ने भन्ने कुराहरू छन् त्यसलाई निकालेर कुन ठाउँमा खर्च गर्दाखेरि राम्रो अनि कुन ठाउँमा खर्च गर्दाखेरि नराम्रो भन्ने कुराहरू तपाईले आफै जानेर अगाडि बढ्नुभयो भने फाइदा रहनेछ। र अर्को कुरा के पनि रहेको छ भने विवाह वैवाहिक सम्बन्धमा जति पनि बाँधिनु भएको छ, विवाह वैवाहिक सम्बन्धमा बाँधिने व्यक्तिहरूको लागि भने झै झगडाबाट टाढा रहनु पर्यो। किन भन्दाखेरि शुक्र ग्रह एउटा यस्तो खाले ग्रह हो, झै झगडाबाट चाहिँ तपाईँ नजिक रहनुभयो भने त्यसले तपाईँलाई दुःख दिने, घाटा पुर्याउने, नोक्सान पुर्याउने कुराहरू हुन्छ र स्त्रीहरूसँग तपाईँले सधैँभरि सुमधुर सम्बन्ध राखेर अगाडि बढ्नुपर्ने भयो यो पुस महिनाभरि। हुन त पुस महिनाभरि यो कुराहरू गर्दै गर्नुभयो भने राम्रो रहनेछ। किन भन्दाखेरि शुक्र ग्रह अनि बृहस्पति ग्रह यी दुईवटा ग्रहहरू एकै ठाउँमा बस्ने छन् यो पुस महिनाभरि। अब शुक्र ग्रहलाई स्त्री कारकसँग सम्बन्धित कुराको रूपमा हेरिन्छ भने एउटा बृहस्पति ग्रहलाई पुरुष कारक ग्रहको रूपमा हेरिन्छ। बृहस्पति ग्रह देवताको गुरु हो र स्त्री कारक ग्रह रहेको यो शुक्र ग्रह भनेको राक्षसको गुरु हुन्। यी दुईवटा गुरु एकै ठाउँमा रहने भएको कारणले गर्दा केही मत मतान्तरहरू पनि भइदिन सक्छ। यो कुरा नहोस् भन्नको लागि तपाईँ आफै सावधान हुनु पर्यो र खर्चमा नियन्त्रण गर्दै अगाडि बढ्नुभयो भने यो महिना तपाईँको लागि राम्रो रहनेछ। तुला राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 5 नम्बर, कलर रहेको छ सेतो कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा र दक्षिणतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र अर्को कुरा के पनि रहेको छ भने यो तुला राशि हुनेहरूको लागि सामान्य यो महिना रहनेछ। र अर्को रहेको छ वृश्चिक राशि। र जति पनि वृश्चिक राशिमा जन्मिनु भएको छ, वृश्चिक राशिमा जन्मिनु भएको व्यक्तिहरूको लागि यो महिना राम्रो छ। र विशेष गरी बृहस्पति र शुक्रको सम्बन्ध पनि रहने भएको कारणले गर्दा शुक्र ग्रहलाई एउटा राम्रो ग्रहको रूपमा पनि लिइनेछ यो महिना। र सूर्यको पूजा गर्नुहोस्, सूर्यसँग सम्बन्धित कुरा काम कारोबारलाई अगाडि बढाउनुहोस्। कुनै पनि कामहरू गर्दाखेरि आफ्नो पिताको नाममा आफूभन्दा ठुलो व्यक्तिको सल्लाह लिएर र अथवा ती व्यक्तिहरूको नाममा काम कारोबारलाई अगाडि बढाइदिनुहुन्छ भने फाइदा रहनेछ। र अर्को कुरा व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूको लागि सामान्य रहनेछ यो महिना तपाईँहरूको लागि। र अर्को कुनै पनि कामहरू अरूको लागि गरिदिनुहुन्छ, अरूलाई गर्ने कामहरू केही कुराहरू छन् भने यो कुरा यो महिना तपाईँले नगरिदिनु भयो भने नै फाइदा रहनेछ। र वृश्चिक राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 8 नम्बर, कलर रहेको छ रातो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा र उत्तरतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र त्यस्तै गरी अर्को रहेको छ धनु राशि। र जति पनि धनु राशिमा जन्मिनु भएको छ, धनु राशिमा जन्मिने व्यक्तिहरूको लागि यो महिना राम्रो छ। सूर्य ग्रह, बुध ग्रह र शनि ग्रहको सम्बन्ध रहनेछ, तीनवटा ग्रहको सम्बन्ध रहनेछ। हुन त सूर्य र शनिको सम्बन्ध भइसके पछाडि केही कुराहरूमा कमी कमजोरीहरू ल्याउँछ। टाउको दुख्ने, आँखा दुख्ने, आँखाको समस्याहरू, नसाको समस्याहरू पनि आउन सक्ने कुराहरू हुन्छ। र टाउको दुख्ने र नसा दुख्ने समस्याहरू भयो भने आइतबारको दिनमा पिपलमा जल चढाइदिनुहोस्, सूर्यलाई जल चढाइदिनुहोस् र नुन कम खानुभयो भने राम्रो रहनेछ। र रिसको कुराहरू पनि हुन्छ र रिसिने कुराहरू छन् भने पनि तपाईँले यो महिना नियन्त्रणमा राख्नुपर्ने भयो रिसको लागि। र अर्को कुरा कुनै पनि व्यक्तिहरूसँग मिलेर काम गर्ने सोच बनाउनु भएको छ, पार्टनरमा लागेर काम गर्ने सोच बनाउनु भएको छ भने फाइदा रहनेछ। र शिक्षासँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि यो महिना सपोर्ट र राम्रो रहनेछ। पुस महिनाको लागि यो धनुराशि हुने व्यक्तिहरूले विशेष गरी कलरको रूपमा हेर्नु पर्दाखेरि पहेँलो कलरलाई अलि बढी शरीरमा धारण गरिदिनुहोस्, कालो कलरहरू धेरै शरीरमा धारण नगर्नुहोस् र 5 नम्बरलाई अलि बढी प्रयोग गर्नुभयो भने राम्रो रहनेछ। र अर्को कुरा यो धनु राशि हुनेहरूको लागि बृहस्पतिको प्रभाव कम रहनेछ यो पुस महिनाभरि नै। ध्यान दिनुपर्ने कुरा, बृहस्पतिको प्रभाव कम रह्यो भने मान्छेको जीवनमा अलिकति झैझगडाहरू हुने, तनावहरू हुने कुराहरू आउन सक्छ। र अर्को रहेको छ मकर राशि। र जति पनि मकर राशिमा जन्मिनु भएको छ, मकर राशिमा जन्मिनु भएको व्यक्तिहरूको लागि भने यो महिना राम्रो छ। मकर राशिमा जन्मिनु भएको व्यक्तिहरूको लागि यो पुस महिना कुनै पनि बोलीसँग सम्बन्धित कामहरू, वाणीसँग सम्बन्धित काम कारोबारहरू गर्दै अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। अरूको लागि कुनै पनि कामहरू गरिदिनु भयो, अरूको लागि कुनै पनि हेल्प र सहयोग गर्नुभयो भने त्यसले भने घाटा दिनेछ। सहयोग गर्नको लागि यो महिना तपाईँको लागि राम्रो छैन। र घरभन्दा टाढाको लागि विदेश जाने आउने गर्नुहुन्छ, विदेशको लागि कुनै पनि योजना बनाइरहनु भएको छ भने काम कारोबारमा लाग्नुहोस्, फाइदा रहनेछ। र मकर राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 नम्बर, कलर रहेको छ सेतो कलर र दिशा रहेको छ पश्चिमतिरको दिशा। र त्यसै गरी अर्को रहेको छ कुम्भ राशि। र जति पनि कुम्भ राशिमा जन्मिनु भएको छ, कुम्भ राशिमा जन्मिने व्यक्तिहरूको लागि यो महिना शनिको प्रभाव धेरै रहनेछ र पुस महिनाभरि शनिको प्रभाव धेरै रहने भइसके पछाडि आफ्नो इष्टमित्रहरू, आफ्नो दाजुभाइहरूसँग मिलेर बस्नुभयो भने राम्रो रहनेछ। र कुनै पनि कामहरू गर्दाखेरि आफ्नो घरभन्दा टाढा रहेर, त्यो पनि पश्चिमतिरको दिशामा नै रहेर काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। घर बनाउने कुराहरू, जग्गा किन्ने कुराहरू, जग्गा जमिनको काम कारोबार गर्ने व्यक्तिहरूको लागि भने यो महिना सामान्य नै रहनेछ, त्यस्तो फलदायी रूपमा रहने छैन नै। र शनिले सामान्य चोटपटकहरू लाग्ने, मतमतान्तरहरू दिने चोटपटकहरूबाट बच्नु पर्यो र शनिबार शनिबार पिपलमा जल चढाउने कुरालाई निरन्तरता दिँदै अगाडि बढ्नुभयो भने यो पुस महिना यो कुम्भ राशि हुनेहरूको लागि राम्रो रहनेछ। र कुम्भ राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 नम्बर, कलर रहेको छ कालो कलर र दिशा रहेको छ पश्चिमतिरको दिशा। र अन्तिममा रहेको छ मीन राशि। र जति पनि मीन राशिमा जन्मिनु भएको छ, यो मीन राशिमा जन्मिनु भएका व्यक्तिहरूको लागि यो पुस महिना तपाईको लागि गजकेसरी योग बन्नेछ। र गजकेसरी योग भनेको एउटा हात्ती जस्तै योग हो र मान सम्मानहरू प्रशस्त पाउने, धन सम्पत्तिहरू प्रशस्त कमाउने र धन सम्पत्तिहरूलाई जम्मा गर्ने कुराहरू भने यो मीन राशिको लागि यो महिना देखिएको छ। अब तपाईँले कुनै पनि कामहरू गर्नुहुन्छ, कुनै काममा लाग्नुहुन्छ, कुनै व्यापार बिजनेसमा तपाईँ लाग्नुभएको छ भने व्यापार बिजनेसमा तपाईँले अझ यो महिना तपाईँले अल्छी नगरेर कामलाई अगाडि बढाउनु भयो भने त्यसले तपाईँलाई धेरै नै राम्रो कुराहरू गर्नेछ, मान सम्मान पनि दिनेछ र तपाईँले रोज्नु भएको र खोज्नु भएको सम्पूर्ण कुराहरू पनि तपाईँ प्राप्त गर्न सक्नुहुनेछ। अर्को कुरा, आमा अथवा पिताको लागि केही कमी कमजोरी ल्याउनेछ, माता र पिताको लागि भने केही कमी कमजोरी ल्याउनेछ। हेल्थमा, स्वास्थ्यको लागि अलिकन असर गर्ने कुराहरू, नसाको समस्याहरू आउने, टाउको दुख्ने, माइग्रेन जस्ता समस्याहरू यो महिना देखिन सक्छ। यो कुरामा तपाईँ सावधान पनि रहनुपर्ने हुन्छ। र अर्को कुरा, कुनै पनि यात्रा गर्ने सोच बनाउनु भएको छ, टाढाको यात्रा, घरभन्दा बाहिर कुनै पनि कामहरू गर्ने सोच बनाइरहनु भएको छ भने यो महिनामा कामलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र मीन राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 5 नम्बर, कलर रहेको छ पहेँलो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा। र उत्तरतिरको दिशामा गएर मीन राशिले यो महिनामा काम कारोबार गरिदिनु भयो भने फाइदा रहनेछ। र मेषदेखि लिएर मीनसम्मको बारेमा म तपाईँको लागि जानकारी गराएँ। र ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा अरू थप कुराकानी तपाईँले यदि जान्न चाहनुहुन्छ, आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा, चिना लेख्नु छ, चिना बनाउनु छ अथवा वास्तुशास्त्रसँग सम्बन्धित रहेर तपाईँले घर बनाउनु छ, पसलको कुराहरू होला, कुनै पनि कम्पनी दर्ता गर्दै हुनुहुन्छ, अफिसको लागि कस्तो खाले नाम राख्दाखेरि राम्रो हुन्छ, अङ्कको कुराहरू पनि छन्, धेरै कुराहरू छन् ज्योतिषशास्त्रमा अनि वास्तुशास्त्रमा तपाईँको लागि दिनुपर्ने कुराहरू। र त्यस्तै गरी व्यापार बिजनेस गर्नको लागि होर्डिङ बोर्डको कुराहरू पनि छन्। त्यस्तै गरी यो जुन हामी कार्ड बनाउँछौँ, भिजिटिङ कार्ड, त्यसको पनि कुराहरू छन्। आगामी दिनहरूमा बिस्तारै म तपाईँहरूको लागि यी कुराहरूको बारेमा जानकारी गराउँदै जानेछु। र PMC TV नेपाललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। त्यहाँ भएका कुराहरू यदि तपाईँलाई चित्त बुझेको छ भने त्यसलाई त्यहाँ तपाईँले अरू थुप्रै भिडियो पनि हेर्न सक्नुहुनेछ। यदि तपाईँको मनमा केही कुराहरू छन्, जिज्ञासाहरू छन् भने त्यहाँ कमेन्टमा लेखिदिनुहोस्। हामी त्यसको बारेमा आगामी दिनहरूमा पनि छलफल गर्नेछौँ, जानकारी गराउनेछौँ। र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र मलाई प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्रलाई म विशेष धन्यवाद दिँदै कार्यक्रमबाट म सञ्चालक ज्योतिषी सुरेश चन्द्र रिजाल तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। र तपाईँको प्रत्येक क्षण सुखद रहोस् अनि शुभ रहोस् र त्यसै गरी मङ्गलमय रहोस्। र यो पुस महिना तपाईँले मनले आँटेका र मनले सोचेका सम्पूर्ण काम कारबारहरू सिद्ध रहन्, म भगवानसँग प्रार्थना गर्दै तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त, नमस्कार।